सो गाइज, दिनहरू त्यसरी बित्दैछ। ज्योति चाहिँ नक्कल झक्कल पार्दै र यस्तो लुगा लगाएर ज्योति कहाँ जान आँटेको भनेर त नसोच्नु होला। ज्योति चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ फेसबुकमा भिडियोज है, रिल्सहरू, इन्स्टामा पनि लेप्चा थापामा रिल्स हाल्छु, फेसबुकमा पनि ज्योति थापामा भिडियो रिल्स हाल्छु। त्यसैले गर्दाखेरि यसरी मेकअप गरेको है। अब युट्युबमा चाहिँ अब कम्तीभन्दा कम्ती हालिन्छ, फेरि फेरि पनि हालिन्छु है। Thank you. तपाईँहरू चाहिँ स्टे ट्युन, सपोर्ट गर्दै गर्नुहोस् होला मलाई है। र त्यही छ मेरो चाहिँ लाइफको अपडेट। बेला बेला टाइम पाएको यस्तो लुगा लगायो, झटारिँदै हिँड्यो, उठ्यो। ए, कानको यहाँ झारिरहेको रहेछु। कन्टेन्ट क्रिएटर हुनु चाहिँ गाइजहरू साथी सजिलो छैन। कन्टेन्ट क्रिएटर अल्झेर लडेर हो। तपाईँहरूले बाहिर हेर्दै ज्योतिले भिडियो के दामी गरेको भन्छ कि, यी कानको झरेर भुइँमा केही छैन। र त्यही छ, तपाईँले धेरै माया दिनुभएको छ, सपोर्ट गर्नुहोस् होला। धेरै माया दिनुभएकोमा धन्यवाद। अझ आउने दिनमा के कसो भिडियो आउँदै जान्छ तपाईँलाई म अपडेट दिँदै जान्छु। एउटा कुरा चाहिँ के भन्दा चाहिँ म चाहिँ फाउन्डेसन एक्सपायरी भएको लगाएको छु कि नभएर पुरा चिलाउँदैछ। अब म फेस वास गर्छु र आउने दिनमा के कसो हुँदै जान्छ तपाईँलाई म अपडेट दिँदै जानेछु। आज यो मेरो बक्खुमा कस्तो देखिरहेको छ, यो पनि मैले पौडीकोट ल्याएको थिएँ कि, अब फर्काउने टाइम भयो, त्यहाँ छिटो छिटो गरेर भिडियो बनाएको गाइस। र त्यही छ, छिटो छिटो के अरे बडीलाई दिनुपर्ने हुन्छ त, कहिले ल्याएको अहिलेसम्म लाउनु पनि पाएको थिएन, भिडियो गर्नु पनि पाएको थिएन र छिटो छिटो आज गरेँ। अब चाहिँ म बडीलाई बक्खु फर्काउँछु। Bye bye, thank you for your love and support. खरसाङको जाम है, म चाहिँ घरबाट पनि निस्किसकेर ब्याङ्क गएर यसो मुन्टा किनेर पनि आएको छु। र अहिले चाहिँ म मेरो बुढालाई आज अलिअलि सामान पठाउनु पर्ने छ त हो, त्यो किन्नुको लागि चाहिँ यता आएको। यतिको जाम छ, यतिको रमझम छ हाम्रो खरसाङ बजार हो। बनाउन अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दैछ, भए पनि हिम्मत हिम्मत नहीं छोडेंगे हम। हो, यहाँ चाहिँ छ हाम्रो सबैको लाइन, हिलकाट रोड हो। त्यसरी जाम भएको हाम्रो ठाउँहरू आमामामा त्यही जाम यतिको हनतराम अगाडि। ल खरसाङको रमझम। अब म दबाई किन्नु जान्छु यहाँ फर्किनु। अब यहाँ टेनिसको ब्याट किन्नु जान्छु म। ब्याट किन्नु जाँदैछु, अब पाउनु पाइनँ। ओ बुढोको यो ब्याट यो यतिको मोटो रहेछ है। यी अब चाहिँ मेरो मोरलेस काम सक्यो। अब चाहिँ म माछा लान्छु हो। अन्त अब चाहिँ घर जाने हो। अब बफको मिट किन्नु छ, सुँगुर किन्नु छ, माछा किन्दैछु। आज चाहिँ हत्तु हैरान भयो, दबाई पनि माथि गएर लिएर पनि आएँ। यहाँ पनि दोकान नयाँ बन्द है। सो बजारबाट आएर मासुलाई सेला पारेर पनि सुकाउनुको लागि रेडी गर्दैछु, हल्दी र भिनेगर लगाएर। बहिनी, त्यो ठुलो प्लेट they त। एउटा मैले एउटा प्लेट राखेको छु। एउटा प्लेट। त्यो भुइँमा भएको, अँ। घोप्टा त्यो खुन चाहिँ। राखेँ। सो, हल्दी र हेलो, आज चाहिँ है देख्नु भएको छ कि छैन, पर्कको सेकुवा, बिफको सेकुवा रेडी गर्ने हो। लु है, आगो पनि बाल्दिएँ। मेरो उयो भएछ यहाँनिर के अरे, माचिस पुरा हुनु हो, सधैँ बालिँदैन, बेला बेला बालिन्छ है। मेरो गोरुको मासु झुन्डिरहेको रहेछ। अब चाहिँ म यहाँ छ हाम्रो जुएल चाहिँ के गर्दैछ? हाम्रो चाहिँ किचनमा चाहिँ ककक पनि राखेको छ। छुनु हुँदैन, छुनु हुँदैन बेबी। एउटा चाहिँ कहाँबाट ठुलो आयो यो चाहिँ?
I don't know.
बन्द गर, जाडो भयो, जाडो भयो, बन्द गरिदे, बन्द गरिदे, बन्द गरिदे, जाडो भयो। ल, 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 जाडो भयो अरे हौ। जाडो भयो अरे। ए, बोरा नगर्नु है यहाँनिर। यहाँ छ सुँगुरको, यो 2-2 केजीको है गाइस, 2-2 केजीको। अब चाहिँ म सुकाउँछु, सुकाउँदैछु है। ल है, यतिको पातला छ। भिनेगरहरू हालेर दामी। ए, यस्तो रहेछ त। ल।
लु है। 2 केजीमा चाहिँ अब के अरे सुकाइसकेर देखाउँछु ल तपाईँहरूलाई। विश्वास गर्नु हुँदैन, एक पावा पनि हुँदैन। मजाले सुकाउनु पऱ्यो नि फेरि हो। हेभी दामी सुकाउनुपर्छ किनभने टाढो लाने चिजहरू हो, कति दिनमा मान्छेले लगेर बादमा पनि खान्छ। बादमा लगेर खाँदा ओर्दा चाहिँ अब कुरा ढुङ्ग्रिने डर, राम्रो सुकाएको छैन भने। त्यस्तो डरलाग्दो सुकाउँदाखेरि चाहिँ तपाईँको हुँदैन नि, 1 केजी पनि हुँदैन। 1 केजी त कुरै, आधा केजी पनि हुँदैन, आधा केजीहरूसम्म चाहिँ हुन्छ होला। लु, यो तिम्रै लागि सुकाइदिँदैछु माया। लु। ल। यो चाहिँ उयो त भिनेगर, एकदम चरटटटटट माऱ्यो, मुनि आगो मऱ्यो भने चाहिँ माऱ्यो। माया, यति त माया गर्छु तिमीलाई म। माया, ओहो हो माया, माया, आगो मऱ्यो भए पनि बालाउनु जान्नुपर्छ है माया। ओहो हो माया, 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 टेक्निक। अरे ला, मेरो मासु पनि झऱ्यो। ओइ, ओइ, अत नगर न त्यस्तो माया। भुप्रोमै झऱ्यो नि हौ मासु। पहिल्यै पोलेर खा, पोलेर खा। अब यस्तो स्पिडमा चाहिँ छोडिदिने हो गाइस। हो, माचिस यस्तोमा राख्ने हो नि, यहाँनिर तक्दामा हो। यो चाहिँ माथिको यस्तो छोडिदिने हो यसलाई। ए, के साह्रो झरेको त चाहिँ? यतै झरेछ, उतै झरेको छ। आमामामा। सेकुवा कर्नर। ए, सेकुवा, स्मोक्ड सेकुवा गेटिङ रेडी। तल फालिदिएँ मैले त्यो हाम्रो मैला। आमामा। हेभी सुकेछ, हेभी। गाइज, म चाहिँ यस्तो पानी झरीमा लुथुकै भिजेर बजारदेखि हस्पिटलदेखि पनि I'm back at home है। तर अब यस्तो पानी परिरहेछ है, बजारमा त्यस्तै, यहाँ पनि त्यस्तै, यस्तो डह्रो पानी परिरहेछ। अब चाहिँ म जानुपर्छ मेरो बुढाको सामान डेलिभरी गर्नको लागि है। यस्तो पानी रहेछ, पुरा पानी परिरहेको छ रातभरिको अनिदो। र अब चाहिँ म मेरो सामान पनि पुऱ्याउनु जान्छु है। यस्तो बाक्लो पानी परिरहेछ। दार्जिलिङबाट हिँड्ने त हिँड्ने पुरा जाम छ अरे है। र अब चाहिँ म सामान पनि डेलिभरी गर्नु जान्छु। र त्यसै दिनहरू बित्दैछ गाइस, तपाईँहरू पनि स्टे सेफ एन्ड साउन्ड। पानी त अब त्यतिको परेको परेको छ, के गर्ने है, रोकेर रोकिन नसक्ने चिज हो। कस्तो आइरहेछ, कस्तो चाहिँ आइरहेछ, हेर्नु न है। त्यस्तो चल्दैछ हाम्रो खरसाङको अपडेट। को माया बुढालाई सामान दिनुको लागि कति घन्टा चाहिँ पर्खिसक्यो होला, आउँदैछ अरे गाडी चाहिँ, पुरै जाममा के अरे परेछ हो। बुढा नरिसाउ तिमी, तिम्रो लागि सामान पठाइदिँदैछ है माया। कति घन्टा चाहिँ पर्ख्यो होला यहाँ, रातको निन सिन केही नभनिकन।
सो गाइस, म चाहिँ तलनिर है सामान दिएर पनि I'm back at home. So त्यही थियो है, सानो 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 क्लिपहरू मैले मर्ज गरेर यो भिडियो बनाएँ है। तपाईँहरूले इन्जोय गर्नुभयो होला। तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। र यो मेरो टुक्रा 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 भिडियो चाहिँ यही एन्ड गर्छु। Thank you for your love and support. Bye, see you next video.